हेलो हेलो, सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार, एकमुष्ट नमस्कार गरेँ सबैजनालाई। आज युट्युबमा पहिलो भिडियो मैले पोस्ट गर्दैछु। अनि पहिलो भिडियो पोस्ट गर्दै गर्दा आज काम गर्दै गर्दा दिमागमा एउटा चाहिँ कुराहरू खेलिरह्यो क्या, कुराहरू खेलिरह्यो। अनि काम गर्दै गर्दै गर्दा अनि एउटा सामान पनि फेला पारेँ कि मैले। तपाईँहरूलाई म त्यो सामान पनि देखाउँछु है। त्यो सामान पनि यसो फेला पारेँ। अनि मैले मेरो दिमागमा एउटा कुरा आयो क्या। अनि दिमागमा के कुरा आयो भन्दाखेरि बालकपनको बचपनको एउटा घटनाक्रम भनौँ कि अब एउटा मिठो याद सम्झना जे भए पनि त्यो कुरो चाहिँ मलाई आज यहाँ काम गर्दै जाँदाखेरि एउटा दिमागमा कुरा आयो क्या। अनि कुरो चाहिँ के भन्दाखेरि यो चाहिँ कटहर रहेछ क्या। अनि अब यसलाई अब इङ्ग्लिसमा ज्याकफ्रुट भन्दो रहेछ है। अब आफू अब धेरै पढे लेखेको पनि नभएको, अनि त्यो भएर पनि यसो हेर्दाखेरि कटहरको चाहिँ फोटो देखेर चाहिँ अनि चिने कटहर रहेछ भनेर। अनि कटहर रहेछ, तर यो चाहिँ पाकेको कटहर रहेछ, अनि यो चाहिँ हरियो कटहर रहेछ क्या। अनि यो कटहर रहेछ। अनि मेरो दिमागमा चाहिँ के आयो भने सानामा क्या, एकदम हामी अब 9-10 वर्षको हुँदाखेरि अनि कटहर हाम्रो गाउँतिर चाहिँ थिएन। अनि एउटा मेरो ठुलो मम्मीको आँगनको डिलमा चाहिँ एउटा ठुलो कटहरको रुख थियो है। तर त्यो कटहर चाहिँ कस्तो भन्दाखेरि तरकारी खानलाई चाहिँ एकदम मिल्ने, तर पाक्नै पाउँथेन कि त्यो, अब आफै झर्ने कोही नि यताउता हुन्थ्यो र। अनि कटहर खानलाई हामी किन्नलाई अलिकति पर, गाउँभन्दा अलिकति पर एकजना बा हुनुहुन्थ्यो। अब बालाई चाहिँ अब बाको नाम चाहिँ तुलसी बुढा, तुलसी बुढा भन्नुहुन्थ्यो है हाम्रो बाहरूले आमाहरूले। अनि उहाँ चाहिँ फेरि हामीलाई पढाउने टिचरको बाबा हुनुहुन्थ्यो क्या है, सरको, अब हामीलाई पढाउने सरको बाबा हुनुहुन्थ्यो। अनि उहाँ बुवाकोमा चाहिँ कटहर एकदम मिठो हुने क्या। अनि अब त्यो कटहरको बियाँहरू पनि 100, 150, 200वटा बियाँ हुने है। अनि त्यहाँ बुवाले चाहिँ कटहर बेच्नुहुन्थ्यो र हामी किन्न गइन्थ्यो क्या त्यहाँ। अनि दाईहरू त अब ठुल्ठुला दाईहरू सँगसँगै अब पछि लाएर म पनि जान्थेँ। अनि ती बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने तिमीहरूले जत्रो बोक्न सक्छौ त्यो बोक्ने चाहिँ तिमीहरूले टिप अनि लिएर जाऊ भन्नुहुन्थ्यो। अब त्यो गोटाको चाहिँ अब खोइ 10 रुपियाँ, अब त्यो बेलामा अब कति थियो थाहा भएन एक्ज्याक्टली मलाई, जे भयो भने त्यसरी चाहिँ बुवा कहाँबाट चाहिँ हामीले कटहर लिएर आउँथ्यौँ। अनि कटहर ल्याउँदै गर्दाखेरि म नि अब दाईहरूको पछि पछि लागेर जान्थेँ। अनि दाईहरूले त अब झ्यामझुम अब काँधमा हाले बोकायो। अनि त्यो बोकेपछि अब यो कटहरको यो चाहिँ यो बाहिरपट्टि भाग हुन्छ नि, त्यो भागले चाहिँ फेरि यो चिलाउने र एकदम बिजाउने क्या त्यो हुन्थ्यो। अनि त्यसो भएपछि अनि मलाई चाहिँ ओए भाइ ल तँ बोक्न सक्छै सक्दैन। अनि मलाई नि फेरि कटहर खान एकदम मनपर्ने, कटहर खान एकदम मन लागिरहेको हुने, एकदम मनपर्ने। अनि मैले चाहिँ अनि सक्छु दाइ भने। अनि त्यहाँबाट मैले चाहिँ फेरि एउटा गम्छा लिएर गएको थिएँ क्या, सल जस्तो, अब आमाको पछ्यौरी थियो कि त्यति बेला के थियो, सल थियो, त्यो बोकेर गएर चाहिँ अनि त्यो सलको चाहिँ त्यो चाहिँ नाम्लो बनाएर चाहिँ अनि दाईहरूले मलाई बोकाइदिनुहुन्थ्यो क्या ढाडमा। अनि ढाडमा बोकाइदिएपछि अब त्यो बाहिरको चाहिँ त्यो बोक्राले चाहिँ अब त्यो ढाड पनि बिजाउने भयो। अनि मैले चाहिँ थेचार्दै पछार्दै थेचार्दै पछार्दै लिएर आउँथेँ। लिएर आएपछि चाहिँ अनि अब घरमा अब त्यसलाई एक दुई दिन राखेपछि पाक्थ्यो। पाकेपछि अब त्यो बियाँहरू चाहिँ अब हामीले चाहिँ अब होइन अब तरकारी खाने विभिन्न कुरा गर्ने। अनि अब त्यसलाई चाहिँ अब एउटा आफ्नो बारीमा पनि उमार्नु पर्यो भनेर चाहिँ अब त्यो बोक्राहरू रोप्ने गरियो। अब एउटा रुख पनि हुर्केको पनि थियो मेरो घरमा है। तर अब त्यो बोटको कटहर चाहिँ मैले खान पाइनँ। 2013देखिको चाहिँ मैले नेपाल छोडेको है। नेपाल छोडेपछि अहिलेसम्म 2000 अब अहिले यो 24 कति वर्ष आइसक्यो, कटहर खान मनमा छ, तर अब छुट्टी जाँदाखेरि अब कटहर हुँदैन, अब कटहर हुँदा अब छुट्टी गइँदैन। त्यस्तै हुँदा चाहिँ अनि मैले चाहिँ अनि यो एउटा चाहिँ लिएर गएर टेस्ट गर्नु पर्यो भनेर चाहिँ यो लिएर गएको थिएँ। अनि यो क्यानको अनि लिएर गएर चाहिँ खाएको, तर जस्तो फ्रेस हुन्छ नि त्यस्तो चाहिँ नहुँदो रहेछ क्या, मिठो टेस्ट चाहिँ नहुने। अब यो यसको एक्सपायरी डेट पनि अब तपाईँको कति वर्षको छ भन्दाखेरि अब 22को प्रोडक्सन रहेछ, 24मा एक्सपायर हुने रहेछ। 2 वर्षसम्म चाहिँ अब यो नबिग्रिने, अब कति केमिकल के के हालेको छ। अनि काँचो पनि तरकारी चाहिँ अब खानु पऱ्यो भनेर लिएर गएर बनाइयो, तर अब नेपालको जस्तो फ्रेस जस्तो चाहिँ केही पनि नहुने। अनि त्यही भएर आज चाहिँ अब साथीहरूलाई के भन्यो भने यो हरेक चिज एकवटा चिजसँग चाहिँ आफ्नो केही न केही यादहरू जोडिराखेको हुन्छ क्या। अनि आज काम गर्दै जाँदाखेरि चाहिँ मलाई यो कटहरको चाहिँ त्यो घटनाहरू चाहिँ याद आयो क्या। अनि दाईहरूलाई सम्झेँ मैले, अब सबैलाई चाहिँ सम्झेँ। अनि अब जो बुवाको कुरा गरेको थिएँ, उहाँ बुवा चाहिँ अब यति बेला अब हुनुहुन्न, उहाँको मृत्यु पनि भइसक्यो। अनि अहिले त्यो बारीमा चाहिँ यति कटहर, यति आँप, यति लिची थियो है। तर अहिले अब कुनै दिन मिल्यो भने अब मैले भिडियो बनाएर हालौँला। तर अहिले अब त्यो जङ्गल भएको छ क्या, त्यहाँ अब कोही छैन मान्छेहरू, अब घर पनि एकान्तमा थियो तिनीहरूलाई। तर त्यहाँ चाहिँ अब त्यो बुवाले चाहिँ अब त्यति बेला त्यत्रो आँप, लिची, नास्पतिहरू कति दुःख गरेर हुर्काउनु भएको है, तर अहिले त्यो केही काम लागेन क्या। अनि त्यही भएर यसो सोच्दै गर्दा काम गर्दै जाँदाखेरि एउटा न एउटा केही न केही कुराहरूले यसो आफ्नो विगतहरूलाई चाहिँ याद दिलाइरहन्छ क्या। त्यही भएर आज यो सानो एउटा मेरो जीवनको एउटा सानो कथा भनौँ, एउटा याद भनौँ, जे भने पनि हजुरहरूले जे बुझिदिनुहुन्छ त्यही हिसाबले बुझिदिनु होला। हस् त, भिडियो हेरेर प्रतिक्रिया दिनु होला, के कस्तो छ, के कस्तो लाग्यो होइन। अब हस्, धन्यवाद, नमस्ते।